26औं फ्लोरा एक्सपो 2081 सम्बन्धी।
कार्यक्रमहरू दुई तिनवटा राखेका छौँ। एउटा चाहिँ हाम्रो व्यवसायहरू बिच एउटा चाहिँ छलफलको कार्यक्रम, समितिहरूलाई पनि हामीले समेटेर उहाँहरूको पनि गतिविधिहरू, जिल्लाका गतिविधिहरू र त्यहाँ कोही पनि त्यो जिल्लाका नागरिकहरूलाई पनि जानकारी गराउने।
पुष्प व्यवसायको विकास, विस्तार तथा प्रबन्धनका लागि फ्लोरीकल्चर एसोसिएसन नेपाल 2051 सालदेखि निरन्तर रूपमा हरेक वर्ष क्षेत्रीय तथा राष्ट्रिय स्तरको पुष्प मेला प्रदर्शनी आयोजना गर्दै आइरहेको छ। गत वर्ष हामीले 25औं संस्कारको राष्ट्रिय मेला भव्य रूपमा सम्पन्न गरिसकेका छौँ। पुष्पको प्रबन्धन गर्ने मुख्य माध्यमको रूपमा पुष्प प्रदर्शनीलाई लिँदै आएका यस क्रममा यस वर्ष 26औं संस्करण पुष्प प्रदर्शनी आयोजना गर्न गइरहेका छौँ। यही सन्दर्भमा आज 26औं फ्लोरा एक्सपोबारे जानकारी गराउने उद्देश्यले पत्रकार सम्मेलन आयोजना गरिएको बेहोरा जानकारी गर्न चाहन्छौँ। सञ्चारकर्मी मित्रहरू, फ्लोरीकल्चर एसोसिएसन नेपाल आयोजनामा स्वस्थ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नाराको साथ यही 2081 चैत 1 देखि 4 गतेसम्म 26औं फ्लोरा एक्सपो भृकुटी मण्डपमा प्रदर्शनी हलमा सञ्चालन गर्न लागेको जानकारी गराउँछौँ। यसै 26औं फ्लोरा एक्सपोमा भव्य र सभ्यको रूपमा सञ्चालन गर्ने विभिन्न सङ्घ संस्था सहयोग तथा सहकार्य रहेको यस आइमेक्सन प्राली इबी बिआइडी गाडी आधिकारिक विक्रेता नेपाल डेरी प्राली प्रारम्भ बाइनेट प्यान अमेरिकी सिड स्पोन्सर रहेको छ भने वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यद्वारा अभिनीत चलचित्र भुटान फिल्म सामूहिक समेत पुष्प व्यवसाय पुष्प मेला प्रसार प्रचार सहयोग रहेको छ। साथै मेला स्थानमा भव्य डेकोरेसन, विभिन्न नर्सरी तथा कट फ्लावर व्यवसायको समेत सहयोग रहेको छ। यस एक्सपोमा समुद्घाटन यही 2081 चैत 1 गते शुक्रबार बिहान 11 बजे भृकुटी मण्डपमा प्रदर्शनी हलमा काठमाडौँ हुने गरी कार्यक्रम तय गरिएको जानकारी गराउँछौँ। सो मेला चैत 4 गतेसम्म सञ्चालन हुनेछ। 26औं फ्लोरा एक्सपोमा व्यवसायी स्टल तथा अफिसियल स्टल सहित जम्मा 82वटा स्टल रहेको जानकारी गराउँछु। विगत वर्ष झैँ यस वर्ष पनि मेला सहभागिता भएको विभिन्न पुष्प व्यवसायीद्वारा उत्पादित फुल बिरुवाहरूको विभिन्न विधामा उत्कृष्ट फुल, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट अलङ्कारी बिरुवाहरू, उत्कृष्ट अलङ्कारी बिरुवा फुल फुल्ने बिरुवाहरू, उत्कृष्ट फुल सजावट, उत्कृष्ट कट फ्लावर, गुलाब, जलबेरा, कार्नेसन स्वस्थ प्रतिस्पर्धा रहनेछ। प्रतिस्पर्धामा समावेश भएको पुष्पको विभिन्न विधामा मूल्याङ्कन विषय विज्ञ प्राविधिकद्वारा हुनेछ। प्रतिस्पर्धा प्रथम तथा उत्कृष्ट हुने सफल पुष्प व्यवसायीलाई मेला समुद्घाटन समारोहमा अवसरमा नगद सिल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिनेछ। साथै सदा झैँ यस वर्ष पनि विगत लामो समयदेखि निरन्तर रूपमा पुष्प व्यवसायीको नर्सरी व्यवसायीहरूमध्ये एक जनालाई छनौट गरी मेला समुद्घाटनमै अवसरमा उक्त नर्सरीलाई कदर प्रमाणपत्र सम्मान गरिने जानकारी गराउन चाहन्छु। यस पुष्प मेला पुष्प नर्सरी, पुष्प फार्म, पुष्प तथा पुष्पजन्य आपूर्तिकर्ता कम्पनीहरू, व्यवसायीको तथा विभिन्न सङ्घ संस्था सहभागिता रहनेछ। पुष्प मेलामा मौसमी फुल, फुल्ने फुल तथा नफुल्ने अलङ्कारी बोट बिरुवाहरू, कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको सानो बिउबिजन, ग्रिन हाउस औजार, उपकरण, प्याकेजिङ सामग्री, थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रविधि, जैविक विषालु विषादी विभिन्न प्रकारका गमला, पुष्प सजावट प्रदर्शनी तय बिक्री कक्षा रहेको छ। यस मेलामा पुष्प उद्यमी व्यवसायिक कम्पनीको लागि आफैले उत्पादन गरेको पुष्प तथा पुष्पजन्य वस्तुको राष्ट्रिय स्तर प्रचार प्रसार गरी बजार विस्तार गर्ने, आफ्नो उत्पादन बिक्री वितरण गर्न पुष्प व्यवसायी तथा पुष्प उत्पादनहरू बीच प्रत्यक्ष सम्पर्क र समन्वय गर्ने, विश्व बजारमा विकास भएको पुष्प नयाँ नयाँ उत्पादनहरू सार्वजनिक गर्ने र ग्राहक उपभोक्तासँग आपसी सम्बन्ध स्थापना गर्ने अभूतपूर्ण अवसर हुनेछ। पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनतम प्रविधिबारे प्रचार प्रसार गर्ने सघाउने पुग्नेछ। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एन अध्ययन अध्यापनका सधैँ अनुशासन गर्ने महानुभावहरू सबैलाई यस मेला बृहत साझा हासिल गर्न चाहने व्यक्ति, सङ्घ संस्था लागि यस 26औं नव उद्यमी महोत्सवमा हुने हामीले विश्वास लिएका छौँ। यसैमा साथसाथै घर आँगन बगैँचा सजावट पुष्प व्यवसायिक ज्ञान सिप हासिल गर्न चाहने व्यक्ति सङ्घ संस्था लागि यस 26औं फ्लोरा एक्सपोमा महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यस वर्ष आयोजना हुने 26औं फ्लोरा एक्सपो अवधिभित्र करिब 60,000 भन्दा अवलोकनकर्ताहरूले 1 करोड बढी व्यवसायको कारोबार हुने अपेक्षा हामीले लिएका छौँ। यस वर्ष यस प्रदर्शनी प्रत्यक्ष एन अप्रत्यक्ष रूपमा पुष्प व्यवसायको विकास, विस्तार तथा प्रबन्धन थप महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेका छौँ। फ्यानले मेला आयोजनाकै अवसरमा सामाजिक कार्यालयलाई समेत ध्यान राख्दै 2081 चैत 3 गते बिहान 11 बजेदेखि 3 बजेसम्म Lions Club of Kathmandu Global फ्लोरीकल्चर सहकार्य रक्तदान कार्यक्रम समेत आयोजना गरिएको छ। रक्तदान गर्न चाहने हुने महानुभावहरूलाई उक्त दिन मेला अवलोकन गरी क्रमशः भृकुटी मण्डप परिषदमा रक्तदान समेत गर्न सक्नुहुनेछ। सञ्जारकर्मी मित्रहरू, हामीले विगतदेखि नै सञ्जारकर्मी र सञ्चार माध्यमबाट पाएका सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछौँ। फ्लोरीकल्चर एसोसिएसन नेपाल यहाँबाट आगामी दिनमा पनि निरन्तर सहयोग र प्रोत्साहन पाउनेछ अपेक्षा लिएका छौँ। हामीले यहाँलाई मेला उद्घाटन गर्ने सञ्चालन अवसरमा उपस्थित भएर मेला अवलोकन गरी प्रभावकारी रूपमा समाचार सम्प्रेषण गरी पुष्प सम्बन्धी सूचना प्रविधिलाई आम जनसाम पुर्याउने विशेष सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। अन्तमा पुनः एकपटक तपाईँको यो गरिमामय उपस्थिति र सहयोगको लागि निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद, धन्यवाद, नमस्कार।